भोलिदेखि जेनजी आन्दोलन यहाँ सुरु गर्ने भनेर सुनिँदैछ। शेरबहादुरजीले यो जेनजी आन्दोलन भने के हो के हो भनेर उता सभापति उपसभापति जनरल सेक्रेटरी त सँगसँगै बसेका थिए। गगनजीले महामन्त्रीजीले यो उमेर समूह यसो यसो भन्नुभयो। अनि मैले त्यो बेला राखेको प्रस्ताव चाहिँ के भने आजै सरकारबाट फिर्ता लिउँ, राष्ट्रिय सहमतिको सरकारको प्रस्ताव गरौँ।
प्रस्ताव गरौँ।
राष्ट्रिय सहमतिको सरकार त्यसो भनेपछि अझ मान्नु होला भनेर हामी सबभन्दा ठुलो दल तपाईँ नै प्रधानमन्त्री हुने हो। यो आम रूपबाट देखिएको जनताको असन्तुष्टि जेनजी मात्रै होइन, जनतामा देखिएको असन्तुष्टि, निराशा र अविश्वासको जुन स्थिति थियो त्यो विस्फोटन हुनसक्छ। यो हामीले नियन्त्रणभन्दा बाहिर जान सक्छ। आजै अहिले बेलुका भित्र यो निर्णय गरौँ। अनि उहाँले के भन्नुभयो भने पहिला त जेनजी भने के हो सोध्नुभयो सभापतिले, अनि त्यसपछि के हो के असन्तुष्टि, हामी जहाँ जाँदा नै 1000 2000 मान्छे जम्मा भएकै छन् भन्नुभयो। सिटौलाजी त्यहाँ हुनुहुन्थ्यो।
अर्जुन नरसिंह केसीले गर्नु र अर्को दोस्रो नेताले गर्नुमा केही भिन्नता हुन सक्छ भन्ने लागेरै मैले तपाईँलाई यो प्रश्न दोहोऱ्याइरहेको छु।
होइन, म त्यसको निम्ति अन्तिम मेरो सामर्थ्यले भएसम्म प्रयत्न गर्छु। यो संसदीय दलको नेतृत्व टुङ्गिनासाथ त्यसपछि म हरेकको घर आफै जान्छु, किनभने मलाई कुनै अब विमलेन्द्रजीले दाइ अरुण दाई नै भन्नुहुन्छ, सिटौलाजी र म मित्रतै छ, पूर्णले मलाई दाई नै भन्छन्, डाक्टर शेखरसँग मेरो राम्रै सम्बन्ध हो, अर्को एकजना मैले भाइ नै भनेर मान्छे प्रकाश शरण महत छन्, को छ त्यहाँ परचक्री? उनका सम्मान कायम गर्नु त उनीहरूले यत्रो ठुलो सङ्घर्ष गरेर आएपछि मैले राजनीति जीवनको उत्तरार्ध मेरो पनि त दायित्व होला उनीहरूलाई सम्मानित बनाएर राख्ने, अपमानित हुनुहुन्न भन्ने छ। तर अपमानित हुनुहुन्नको अर्थ विधान मान्दिनँ, यो विशेष अधिवेशन को नेतृत्व मान्दिनँ, त्यो स्वीकार्य हुँदैन। त्यस कारण मैले लक्ष्मण रेखालाई चाहिँ बुझौँ, त्यहाँभित्र सबैको सबै सम्मान कायम गर्नुको निम्ति काम गरौँ। प्रकाशमानजी झन्नै झन्नै यो राजनीतिक यात्रामा मेरो जे जति एट्याचमेन्ट गणेशमानजीसँग थियो त्यसको छुट्टै पाटो छ। त्यस कारण यहाँ भएका सबै साथीहरूसँग म मित्रतापूर्वक रहन सक्छु।
शेरबहादुर देउवाका बारे के सोच्दै हुनुहुन्छ?
अब शेरबहादुरजी मेरो त बाल्य सखा भनेरै लिन सक्छु म शेरबहादुरजी र रामचन्द्रजीलाई। उहाँहरू अत्यन्त परम, तर उहाँले कहिले सुन्नु भएन। हेर्नुहोस्, अन्तिम दिनसम्म पनि, अन्तिम दिनको कुरा गर्छु 22 गते, तपाईँ कसैसँग सोध्नु, भदौको 22 गते त्यो दिनदेखि 16 श्राद्ध सुरु भएको थियो क्यारे।
भदौ 22।
यहाँ घरमा श्राद्ध कि हविष्य कि के थियो होला, यो कार्य सम्पादन समितिको यहाँ मिटिङ थियो उहाँ कहाँ। त्यहाँ मैले चाहिँ नि त्यो सेरोफेरो भन्नेले दिएको छ है त्यो दिन जताततै मैले भने सभापति आज मेरो घरमा श्राद्ध पनि के कार्यक्रम, श्राद्ध हो कि हविष्य हो, मैले चाहिँ अलिकति चाँडो आफ्नो कुरा भनेर आज जान्छु है भनेपछि मैले उहाँका अघिल्तिर के भने सभापतिजी मैले धेरै अगाडि नै श्रीलङ्का र बङ्गलादेशका कुराहरू भने, अहिले म त्यता जान चाहन्न। अहिले भर्खर इन्डोनेसियामा राष्ट्रव्यापी कर्फ्यू छ, 15 जनाभन्दा बढ्ता मान्छे मरिसकेको छ, जेनजी आन्दोलनले एउटा नयाँ स्वरूप ल्याएको छ। त्यस कारण विश्वव्यापी रूपबाट देखिएको यो युवा जेनेरेसनको असन्तुष्टि सम्बोधन गरिहाल्नुपर्छ। त्यसको कारण चाहिँ यहाँ सामाजिक सञ्जाल ब्यान्ड देखिया छ। भोलिदेखि जेनजी आन्दोलन यहाँ सुरु गर्ने भनेर सुनिँदैछ। शेरबहादुरजीले यो जेनजी आन्दोलन भने के हो के हो भनेर उता सभापति उपसभापति जनरल सेक्रेटरी त सँगसँगै बसेका थिए। गगनजीले महामन्त्रीजीले यो उमेर समूह यसो यसो भन्नुभयो। अनि मैले त्यो बेला राखेको प्रस्ताव चाहिँ के भने आजै सरकारबाट फिर्ता लिउँ, राष्ट्रिय सहमतिको सरकारको प्रस्ताव गरौँ।
प्रस्ताव गरौँ।
राष्ट्रिय सहमतिको सरकार त्यसो भनेपछि अझ मान्नु होला भनेर हामी सबभन्दा ठुलो दल तपाईँ नै प्रधानमन्त्री हुने हो। यो आम रूपबाट देखिएको जनताको असन्तुष्टि जेनजी मात्रै होइन, जनतामा देखिएको असन्तुष्टि, निराशा र अविश्वासको जुन स्थिति थियो त्यो विस्फोटन हुनसक्छ। यो हामीले नियन्त्रणभन्दा बाहिर जान सक्छ। आजै अहिले बेलुका भित्र यो निर्णय गरौँ। अनि उहाँले के भन्नुभयो भने पहिला त जेनजी भने के हो सोध्नुभयो सभापतिले, अनि त्यसपछि के हो के असन्तुष्टि, हामी जहाँ जाँदा नै 1000-2000 मान्छे जम्मा भएकै छन् भन्नुभयो। सिटौलाजी त्यहाँ हुनुहुन्थ्यो। मैले सिटौलाजी तपाईँ नै हो क्यारे राजा विस्थापित अन्तिम राजा चाहिँ नि पदच्युत हुनुभन्दा अगाडि गृहमन्त्री भएको हो, उहाँलाई हाम्रो सभापतिजीलाई रोल्पाको हो, नेपालगञ्जको र पोखराको हो, व्यापक के अरे भिडले गरेको स्वागतको क्लिप ल्याएर देखाइदिनन् पनि भने। अब अगाडि ती अघि तर मैले जिन्दगीमा अहिले को पदाधिकारी भनेर मैले किन म हिजो पनि भन्थेँ, अहिले पनि भन्छु, पदाधिकारीलाई म पदाधिकारीको रूपले सम्मान गर्छु, वैचारिक रूपले उहाँहरू नै मात्रै सबैभन्दा जान्ने र सर्वश्रेष्ठ म मान्दैन।
अगाडि नै भन्दिनु भयो।
अघि त्यसैले त्यति भने मैले।
तपाईँ त भदौ
अनि त्यो अहिले गर्नुपर्छ सभापति, फिर्ता गरिहालौँ। र जेनजी आन्दोलनमा कोही पनि हतियार प्रयोग नगरेर उनीहरूलाई खुल्ला रूपबाट युवाहरूलाई चाहिँ ऊ गरौँ। अनि सात बुँदे सहमति के गर्ने, त्यो सात बुँदे सहमति असान्दर्भिक घोषणा गरिदियो भनेर म बाहिर निस्केपछि पत्रिकाहरू चाहिँ नि खाउँ खाउँ गरेर मलाई त अलिक बढ्दा त्यो दौडेर मोटर चढेर बाहिर गएर ढोका यसो गरेर बसेर लिने चाहिँ त्यो सेरोफेरोको केशव भन्ने छ। तर त्यो एउटा रेकर्ड पनि रह्यो मेरो, ठुलो काम गरे उनले। यही कुरा मैले भनिदिएको छु। म यो लुकेर त्यहाँभित्र भने बाहिर भने कुरा होइन। त्यस कारणले यो सम्पूर्ण एकता अहिलेको आवश्यकता हो। तर त्यो सम्पूर्ण एकता पार्टीभित्रको एकता भने संविधानको परिधिभित्र
यो एकताभित्र शेरबहादुर देउवा अटाउँछन् कि अटाउन्नन्?
किन नउठाउने शेरबहादुरजी? अब उहाँ नेपाली कङ्ग्रेसमा यी सबैलाई युनाइटेड गरेर बस्नुभयो भने उहाँ मुद्दा मामिला प्रक्रिया आफ्नो हो, कानुनले आफ्नो कोर्स आफैले लिन्छ। त्यो कानुनी कोर्समा हामीले केही गर्न सक्दैनौँ। हाम्रो भूतपूर्व सभापति त हो नि, हामी त्यो माताले हामीलाई सम्मान गर्नुको निम्ति त कुनै गाह्रो छैन। तर उहाँले काङ्ग्रेसलाई फेरि पनि मन वचन कर्मले सहयोग गर्नुपर्छ, गर्नुहुन्छ भन्ने पनि मलाई विश्वास छ।
शेरबहादुर देउवाको घरभित्र कोठाका कोठा पैसा जल्यो भनेर देखाइयो, कतिको विश्वास गर्नुहुन्छ?
अब म विश्वास र अविश्वासको बिचमा उभिँदै जे छानबिन गरेर आउँछ त्यही सत्य हो, त्यसैलाई सत्य भन्नुला।
कार्की आयोगको प्रतिवेदनका प्रति तपाईँको धारणा?
कार्की आयोगको प्रतिवेदनप्रति एउटा त उसलाई चाहिँ 50-50 दुईटा 24 गते र 23 गते दुईटाको वास्तविकता छानबिन गरेर प्रस्तुत गर्ने भनेर दिएकोमा 50% मात्रै उहाँका प्रतिवेदनमा छ, अर्को 50% 24को सम्बन्धमा। 24को यो राष्ट्रद्रोह, राष्ट्रिय सम्पत्ति माथि भएको यत्रो जघन्य अपराध, सिंहदरबारदेखि सर्वोच्चसम्म, संसददेखि ठुल्ठुला व्यापारिक प्रतिष्ठानसम्म, व्यक्ति व्यक्तिका घरसम्म जुन जसरी जलेका छन् तिनीहरूलाई उन्मुक्ति दिने खालको जो मनसुबा त्यहाँ देखिया छ त्यसको म भारी विरोधी हुँ। र त्यो 24 गतेको, त्यसैले यसमा चाहिँ नि 23 गतेको अर्ध सत्यलाई स्वीकारे पनि
24 गतेको आन्दोलनमा सक्रिय भएका युवाहरू त अहिले मन्त्री परिषदमै छन् नि त।
जो होइन, सक्रिय त हुन पाइन्छ। सिंहदरबार जलाउन जाने चाहिँ सही छैनन् त्यहाँ, अथवा सर्वोच्च अदालतमा जलाउन जाने, यहाँ विध्वंसात्मक काम बाहेक 23 गतेको आन्दोलनमा त हामीले नै नेपाली कङ्ग्रेसमा सबभन्दा पहिला चाहिँ नि स्वीकार्ने हामीहरूमध्ये पनि त हौँ। हामी त्यसलाई स्वीकार्छौँ, हाम्रा गल्ती थिए, हामीले समयको आवाजलाई बुझ्न, पदचापलाई बुझ्न सकेनौँ, भ्रष्टाचारलाई संरक्षण गऱ्यौँ, विधिविहीनतालाई चाहिँ नि के अरे पनपायौँ। यो धेरै चिज हाम्रा कमजोरीहरूले त्यो डम्प गरेर त्यतिर गएको कुरा त म त अहिले पनि भन्छु हो। तर त्यसको अर्थ रक्तपात र विद्रोह त होइन नि, त्यहाँमाथि पनि सिंहदरबार जलाउने त होइन नि। त्यसको चाहिँ नि त्यसको सम्बन्धमा हामी सिरियस छौँ। यो संशोधन गम्भीरतापूर्वक पछि निस्किन्छ।
बालेन्द्र नेतृत्वको सरकारले नेताहरूको सम्पत्ति छानबिन गर्ने र सम्पत्ति शुद्धिकरणभित्र त्यसलाई त्यो मुद्दालाई लाने भन्ने अभियान चलाएको छ भनिएको छ।
एकदम हार्दिक रूपबाट स्वागत गर्छु म। यो कुरा मैले उठाएकै विषयवस्तुहरूमध्ये पर्छ। तर के छ भने त्यो निष्पक्ष, पारदर्शी, पूर्वाग्रहविहीन रूपले होस्, त्यसमा चाहिँ नि आपत्ति मान्नुपर्ने कुरै छैन। पारदर्शी र निष्पक्ष चाहिँ हुनुपर्छ है। कसैलाई आग्रह पूर्वाग्रहले गर्न थाल्यो भने त्यो बुमऱ्याङ हुन्छ र त्यसले अर्को परिस्थिति निर्माण।
सम्पत्ति शुद्धिकरणको त्यो सुरुङभित्र काङ्ग्रेसका कति नेताहरू पर्लान्?
अब कति पर्छन्, अब जति पर्छन् पर्छन्, त्यसमा केही छैन। तर अब सम्पत्ति शुद्धिकरण म चाहिँ त अहिले पनि भन्छु, उहाँहरूले जसो के गर्नुभयो, यो 58 सालसम्म त लम्साल आयोगकै प्रतिवेदन हेरे हुन्छ, किनभने त्यहाँ खर्च 2047 पछि 58 पछिको चाहिँ अर्को गठन गरे हुन्छ, अहिले 62 पछिको गर्नुभएको छ, त्यो पनि ठिक छ। कुनै पनि किसिमको छानबिनको चाहिँ नि
62 पछिको सम्पत्ति छानबिनका लागि गरिएको प्रयास अथवा त्यो आयोग बनाउने प्रस्ताव यो चाहिँ सन्तोषजनक छ?
होइन, जुनसुकै ढङ्गले पनि छानबिन गर्ने र भ्रष्टहरूलाई कारवाही गर्ने कुरा मेरो चाहिँ सहमति हो। तर त्यो निष्पक्ष, आग्रह पूर्वाग्रहविहीन, विधिवत रूपले होस्। अब कतिपय कुराहरू के हुन्छ भने तपाईँले कुनै पनि कुरा कुनै जिम्मेवारी लिँदा गलत गरेर आर्जन गरे भ्रष्टाचार हो। अब कहाँबाट कसको कति आयो त्यो कसले रेकर्ड राखेको हुन्छ, त्यो चाहिँ नि पूर्वाग्रही नहोस् भन्ने चाहिँ ढङ्गले चाहिँ नि मुख्य कुरा त के छ भने कोही पनि व्यक्तिले राष्ट्रिय पदीय जिम्मेवारी लिँदाखेरि उसले राष्ट्रलाई ठग्ने काम उसका निर्णयबाट कति गर्यो भन्ने कुरा नै प्रमुख कुरा हो, त्यसलाई आधारित हुनुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण हो। तर यो छानबिन गर्ने कुरा जसलाई जहाँ जसरी पनि पूर्वाग्रहविहीन गरिने छानबिनको म चाहिँ समर्थक हो।
सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि सरकारले प्रारम्भिक चरणमा गरेका कामहरू कस्ता लाग्दैछन्?
अब कतिपय कुरा के हुन्छ भनेदेखि कुनै लक्ष्य प्राप्ति गर्न खोजेर मात्रै हुँदैन, त्यो लक्ष्य प्राप्ति गर्ने नीतिलाई कोर्स अफ एक्सन अथवा पोलिसी भनिन्छ। कानुनी दृष्टिकोणले पनि कुनै कानुनलाई को आधारमा कसैलाई काम गर्नुभन्दा अगाडि त्यसको प्रोसिड्युरल ल हुन्छ। कानुनको जहिले पनि दुईवटा पार्ट के भने सब्सटेन्सियल ल र प्रोसिड्युरल ल। प्रक्रियागत कानुनमा काहीँ केही अध्ययन नगरिकन काम सुरु भएको छ। सबभन्दा ठुलो गल्ती त त्यहीँबाट सुरु भएको छ।
जस्तो
होइन, अब यी अहिले जति जसलाई पक्रियो नि एट ऱ्यान्डम लेखक
ओली, लेखक, खड्का सरकार बनेको 24 घन्टा नबित्दै जसरी पक्राउ गरियो।
त प्रक्रियागत त्यसको चाहिँ शुद्धता र सब्सटेन्सियल ललाई कार्यान्वयन गर्न प्रोसिड्युरल ललाई जसरी सशक्तिकरण र अध्ययन गर्नुपर्ने त्यो भएन। तर म फेरि पनि के भन्छु भने विधिविहीनतालाई अन्त्य गर्नुको निम्ति, भ्रष्टाचारलाई नियन्त्रण गर्नुको निम्ति जुन खालको मनोवृत्ति देखाएको छु म त्यसलाई पोजिटिभ लिन्छु है। जसले जसलाई जे गरे भने म सकारात्मक लिन्छु।